क्यानाडा 2026 न्यू रुल्स, नेपाली कामदारका लागि अवसर र चुनौतीहरू। आज मैले एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु। यो भिडियो तपाईँहरूले अन्त तक हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। यदि तपाईँलाई भिडियो हेर्दा हेर्दै यस्तो खालको जिज्ञासाहरू छन् भने कमेन्ट छोडिहाल्नुहोस् राम्रो तरिकाबाट, त्यसपछि म तपाईँहरूलाई फेरि बताउनेछु या त्यहाँ रिप्लाई दिनेछु। भिडियो अन्त तक हेरेर तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज हामी 2026 को नयाँ नियम र अपडेटबारे छलफल गर्नेछौँ, जुन नेपाली कामदारहरूलाई सिधा असर गर्छ। सबैभन्दा पहिले तपाईँलाई बताउँछु कि 2026 का मुख्य अपडेटहरू के के भइसके त। आइआरसिसीले 2026बाट जब स्पेसिफिक स्ट्रिमलाइन प्रोसेस सुरु गर्नेछ। हाई डिमान्ड सेक्टर जस्तै एग्रिकल्चर, कन्स्ट्रक्सन, हेल्थ केयर र ट्रान्सपोर्टमा फास्ट ट्र्याक भिसा प्रोसेस लागू हुनेछ। एलएमआइए प्रोसेस छोटो हुनेछ, 30 दिनभित्र रिजल्ट दिने ग्यारेन्टी। यो चाहिँ राम्रो पक्ष छ। अर्को कुरा गरौँ, नेपाली कामदारहरूका लागि के फाइदा? आइएल्सको आवश्यकता घट्दैछ। लो स्किल जबमा सिएलबी 4 मात्र प्राप्त गरे पनि तपाईँहरू आउन एलिजिबल हुन सक्नुहुन्छ। नेपाल क्यानाडा बिलाटेरल लेबर एग्रिमेन्टमा छलफल जारी छ, तर 2026 भित्र कार्यान्वयन सम्भावना देखिन्छ। नेपाली रिक्रुटमेन्ट एजेन्सीलाई अथोराइज लिस्टमा राख्न आइआरसिसीले कदम चाल्दैछ। अब अर्कोमा चाहिँ न्यू वर्क पर्मिट पाथवे भन्ने निस्किँदैछ। सेक्टरल एलएमआइए एक्सेम्प्ट पाइलट भन्ने छ। इम्प्लोयरले एलएमआइए बिना नै हायर गर्न पाउने यस्तो रुल्स आउँदैछ। फ्यामिली मेम्बरलाई ओपन वर्क पर्मिटमा ल्याउन मिल्ने हुँदैछ। अनलाइन स्किल भेरिफिकेसन प्लेटफर्म सुरु हुने, सर्टिफिकेट अपडेट गरेर एलिजिबिलिटी पत्ता लगाउन सक्ने यस्तो अपडेट आउँदैछ 2026 को लागि। अब अर्को एप्लिकेसन कसरी गर्ने, यी विविध कुराहरू बुझिसकेपछि अब तपाईँहरू अप्लाई गर्नलाई तयारी हुनुहोस्। कसरी गर्ने आउनुहोस् बताउँछु। ircc.gc.ca मा डाइरेक्ट अप्लाई गर्नुहोस्। jobbank.gc.ca मा भेरिफिकेसन जब खोज्नुहोस्। फ्रडबाट बच्न गभर्मेन्ट भेरिफाइड एजेन्सीहरूबाट मात्र प्रक्रिया सुरु गर्न थाल्नुहोस्। निष्कर्ष, 2026मा क्यानाडाले नेपाली कामदारलाई ठुलो प्राथमिकता दिएको छ। तालिम, प्रमाणपत्र र जेन्युन जानकारी तयार राख्नुपर्छ तपाईँहरूले यी विविध कुराहरू गर्नुभन्दा पहिल्यै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि युट्युबबाट हेरिरहनु भएको छ भने, फेसबुकको पेजबाट हेरिरहनु भएको छ भने फलो गर्नुहोला। मनमा लागेका जिज्ञासाहरूलाई कमेन्ट्सद्वारा दर्शाउनुहोला, ताकि त्यही कमेन्ट्सको आधारमा म तपाईँलाई रिप्लाई दिनेछु र फेरि अर्को टपिकहरू बनाउनेछु। डेली टपिकको लागि तपाईँले मलाई साथमै सब्सक्राइब गर्नुहोस् र साइडमा भएको घन्टीलाई पनि टिङ्ग पार्नुहोस्, ताकि मैले भिडियो राख्ने बित्तिकै तपाईँको मोबाइलको स्क्रिनमा पनि आओस् र तपाईँले हेर्ने र धेरै कुराहरू जान्ने अवसर मिलोस्। यहाँसम्म भिडियो हेरेर धेरै कुराहरू सिक्नुभएको होला भन्ने आशा गरेको छु। अब भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। आजलाई भने यो भिडियोलाई यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।